सबैलाई जय मसीह। हुन्छ, सबैजना सङ्गति अब सुरु हुन लागेको छ। सबैजना तयार हुनुहुन्छ आजको सङ्गतिमा? तयार हुनुहुन्छ?
आमेन।
हुन्छ, हामी सुरुमा एउटा गीत गाउनेछौँ। सबैजना हप्ता दिनभर अब काम गर्नुभयो, थाक्नुभयो होला है, धेरै कुराको टेन्सन छ हामीलाई। त्यही भएर तपाईँहरूलाई सुरुमै नचाउँछु म, सबैजना उठिदिनु होला। हामी नाच्दै गाउनेछौँ है, सबैजना उठ्नु होला प्लिज, कृपया। यो गीतले चाहिँ अनि यो गीतमा नाच्नै पर्छ है, हामी आनन्द, एकदम आनन्द भएर, खुसी भएर, स्वतन्त्र भएर, होइन, दिमागमा कुनै पनि टेन्सन हामी नलिकन हामी यो गीत गाउँदै परमेश्वरलाई हामी उचाल्नेछौँ। सबैजना तयार हुनुहुन्छ? खुसी हुनुहुन्छ? यो खुसीको आवाज होइन है, खुसी हुनुहुन्छ? हो, यो चाहिँ आमेन। ल, अब हामी गीतलाई गाउनेछौँ। ल, कम्मर भाँच्न रेडी हुँदैछ।
हुन्छ, आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ। धर्मीहरूको प्रार्थना, परमेश्वरको स्तुति हुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर यो सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। हालेलुया। सर्वशक्तिमान परम दयालु परमेश्वर पिता प्रभु, तपाईँ महान परमेश्वर पितालाई हामी यो समय धन्यवाद दिँदछौँ। हामी टाढा टाढाबाट प्रभु, तपाईँ महान परमेश्वर पिताको महिमा गर्नलाई यस ठाउँमा हामी भेला भएका छौँ प्रभु। तपाईँ महान परमेश्वर पितालाई हामी यो समय हामीलाई शान्ति सुरक्षा साथ ल्याइदिनु भएकोमा धन्यवाद दिँदछौँ प्रभु। र प्रार्थना गर्दछौँ यसै गरी तपाईँको अनुग्रहले गर्दा नै प्रभु आज हामी यो ठाउँमा फेरि छौँ प्रभु। र वचनले भने झैँ हरेक दिन तपाईँको अनुग्रह नयाँ र असीमित छ प्रभु। तपाईँ महान परमेश्वर पितालाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र प्रभु, हामी जतिजना पनि यहाँ छौँ प्रभु, अनि हामीले जुन भजन कोरसहरू गाउनेछौँ र वचनहरू सुन्नेछौँ प्रभु, तपाईँ महान परमेश्वर पिता त्यसबाट तपाईँ महिमित हुनुभएको होस् भन्ने प्रार्थना गर्दछु प्रभु। र जो जति पनि आउँदै हुनुहुन्छ, तपाईँ महान परमेश्वर पिता उहाँहरूको साथमा रहिदिनु भएको होस् भन्ने प्रार्थना गर्दछु। र सम्पूर्ण यो आराधना सङ्गतिको भागहरू तपाईँको हातमा राख्दै हामी आशिष चाहन्छौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा।
आमेन। राकेश भाइ, हाम्रो भाइलाई धन्यवाद सुरुको प्रार्थनाको लागि। हुन्छ, हामी अब आराधनातर्फ जानेछौँ हामी। सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ जस्तो लाग्यो है। हुन्छ, हामी भजन सङ्ग्रह 23लाई हामी पढ्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूसँग मसँगै झुक्न सक्नुहुन्छ। भजन सङ्ग्रह 23, कतिजना त कण्ठै होला है यो चाहिँ। हुन्छ, म पढेर सुनाइदिनेछु, सबैले सुन्न सक्नुहुन्छ। शीर्षकमा लेखेको छ, परमप्रभु मेरो गोठालो। अनि दाउदको भजन। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्‍याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्‍याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरेर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। अनि हाम्रो गोठालो चाहिँ को हुनुहुन्छ? को हुनुहुन्छ? परमेश्वर। को हुनुहुन्छ? अनि दाउदको गोठालो पनि परमेश्वर नै हुनुहुन्थ्यो। अनि आज हाम्रो गोठालो पनि परमेश्वर नै हुनुहुन्छ। आमेन। अनि हामीलाई कुनै कुराको घटी नै हुँदैन, हामीले कुनै कुराको हामी चिन्ता हामी लिनु पर्दैन, किनकि हामीसँग चाहिँ सबैभन्दा असल गोठालो हाम्रो जीवनमा चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। अनि यो दाउद राजाले लेखेको भजन हो। अनि म चाहिँ दाउद राजाको जीवनलाई हेर्दै थिएँ है। अनि कसरी परमेश्वरले चाहिँ आठ दाजुभाइमध्ये अनि दाउद चाहिँ कान्छो छोरो थियो, ऊ चाहिँ भेडा गोठालो गर्थे है। अनि परमेश्वरले चाहिँ सातवटा उसको दाजुभाइहरूलाई छोडेर चाहिँ दाउदलाई चुन्नुभयो है। अनि दाउद हेर्नमा आफ्नो दाजुभाइहरूभन्दा भिन्नै थियो होला, तर परमेश्वरले चाहिँ रूपहरू हेर्नु भएन, तर दाउदभित्रको हृदयलाई चाहिँ हेर्नुभयो। आमेन। अनि त्यहाँ अनि सामुएललाई पनि परमेश्वरले भन्नुभएको छ कि मानिसहरूले रूप हेरेर विचार गर्छ, तर परमेश्वरले चाहिँ हृदयभित्र हेरेर विचार गर्नुहुन्छ भनेर भन्दछ है। अनि जब दाउद चाहिँ अनि राजा अभिषेक हुने बित्तिकै उसले आफ्नो त्यो पदलाई उसले ग्रहण गर्न पाएको छैन, तर उसले आफ्नो जीवनमा त्यो राजाको पदमा पाउन पुग्नको लागि उसले धेरै सङ्घर्षहरू गर्नु परेको छ है। अनि त्यो गोलायतसँग लड्दाखेरि तपाईँलाई थाहै छ त्यो गोलायतसँग, अनि कसैसँग पनि त्योसँग त्यो शक्ति थिएन कि त्यो गोलायतसँग लड्ने, तर दाउदको चाहिँ एउटा विश्वास चाहिँ परमेश्वरप्रतिको आज तैँले चाहिँ गोलायतलाई उसले यस्तो भन्छ कि तँ चाहिँ परमेश्वर विरुद्धमा तैँले आज आवाज उठाएको छस्, तँ परमेश्वरको विरुद्धमा तँ खडा भएको छस्। जो कोही पनि परमेश्वरको विरुद्धमा खडा हुन्छ त्यो चाहिँ नाश भएर जान्छ भनेर दाउदले दाबीको साथ, एकदम विश्वासको साथ त्यो गोलायतलाई चाहिँ त्यो भित्रमा ढुङ्गा हानेर उसले निधारमा हान्छ र त्यो गोलायतलाई नै पनि उसले जित दिन्छ है। अनि दाउद चाहिँ अनि परमेश्वरप्रति यति विश्वासिलो छ कि थियो कि है। अनि त्यसै गरी हेर्ने हो भने दाउदलाई अनि साउल राजाले कतिचोटि मार्न खोज्यो है, दुई तिनचोटि मार्न खोज्यो। तर मार्न खोज्दै गर्दाखेरि साउललाई चाहिँ अनि दाउदले चाहिँ मार्ने दुईचोटि मौका पाएको थिए, तर दाउदले चाहिँ छोडिदियो है। आज दाउदले पनि त्यो साउललाई मारेको भए सायद हामीले दाउद राजाको कथा सुन्ने थिएन होला। तर दाउद राजा चाहिँ भिन्नै भएको कारण है, परमेश्वरको आज्ञा पालन गर्ने भएको कारण चाहिँ उसले अनि साउल राजालाई दुईचोटि उसले अनि मृत्युबाट चाहिँ उसले छोडिदिएको छ है। अनि आज हामी यो देशमा छौँ है, अनि कतिजना भाइ बहिनीहरू दाईहरू हुनुहुन्छ, सबैजना हामी नेपाल छोडेर आएका छौँ। अनि हामी पनि एउटा स्थितिमा छौँ जुन बाटो भएर हामी जानै पर्छ है। सङ्घर्षको बाटो, समस्या आउनै पर्छ क्या हाम्रो जीवनमा। समस्या छ र त त्यसको समाधान छ है। अनि त्यो जब हामी समस्यालाई अनि सामना गर्न सिक्छौँ भने पछि त्यो समस्या त हाम्रो लागि केही पनि लाग्दैन नि होइन। अनि हामीहरूको सबैको लाइफमा आउँछ कि समस्या भन्ने चिज आउँछै आउँछ। अनि त्यो परमेश्वरले गराउनुहुन्न तर हुन चाहिँ दिनुहुन्छ। परमेश्वरले गराउनु भएको होइन तर हुन चाहिँ दिनुभएको, ताकि हामी चाहिँ त्यो समस्यामाथि चाहिँ हामी विजय भएर चाहिँ हामी परमेश्वरमा हामी बढ्नेछौँ। आमेन। आउनुहोस्, हामी एउटा भजनलाई हामी गाउँदै अनि हामी वर्सिपमा हामी जानेछौँ। यहोवा मेरो गोठालो भन्ने गीतमा हामी गाउनेछौँ।
अनि आज तपाईँहरूले भन्न नसक्नुभएको मनको कुराहरू येशूलाई भन्नुहोस्, किनकि उहाँले तपाईँको सबै पीडाहरू, सबै दुःखहरू उहाँले बुझ्नुहुन्छ। आज संसारलाई भन्दाखेरि संसारले खिल्ली उडाउँछ, तर येशूलाई आज हामी हाम्रो हृदयको कुरा भनौँ, उहाँ सुन्नलाई तयार हुनुहुन्छ। किनकि यूहन्ना 15:14 र 15 भन्दछ, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। अनि हाम्रो परमेश्वर चाहिँ असल मित्र हुनुहुन्छ, अनि असल मित्र हुनुहुन्छ। हामी उहाँलाई उचाल्नेछौँ, हाम्रो असल मित्रलाई हामी उचाल्नेछौँ। हो येशू, तपाईँ असल मित्र हुनुहुन्छ। धन्यवाद, तपाईँलाई हामीलाई मित्र भन्नुभएको छ।
तपाईँ असल मित्र हुनुहुन्छ। तपाईँ असल मित्र हुनुहुन्छ। मेरो जीवनमा ज्योति दिने, मेरो हृदयलाई चङ्गाइ गर्ने। ओ तपाईँ असल मित्र, तपाईँ असल मित्र हुनुहुन्छ।
आशिष मात्र हुनुहुन्छ। तपाईँ मेरो गोठालो, तपाईँ मेरो सहारा हुनुहुन्छ। मेरो जीवनमा हरेक समय मलाई डोर्‍याउनुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। ओ परमेश्वर, तपाईँको भलाइको निम्ति हामी स्तुति गान गर्छौँ। भजन सङ्ग्रह 34को पदले यसरी भन्दछ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी हुनुहोन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो। मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैन। यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टहरूबाट बचाउनुभयो। परमप्रभुको भय मान्नेहरूका चारैतिर परमप्रभुको स्वर्गदूतले सुरक्षाको घेरा लगाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। अनि परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने धन्य मानिस, मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। साँच्चीकै परमेश्वर, आज तपाईँले आज हामीलाई केही कुराको घटी हामीलाई तुल्याउनु भएको छैन। तपाईँले हामीलाई सबै कष्टहरूबाट तपाईँले हामीलाई बचाउनु भएको छ। तपाईँलाई धन्यवाद। मेरो अघि अघि मलाई डोर्‍याइ हिँड्नुभएको लागि म त धन्यवाद दिन्छु। मेरो आँसुलाई पुछी अनि माया गर्नुभएको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। मेरो अघि अघि मलाई डोर्‍याइहिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, मेरो अघि अघि मलाई डोर्‍याइहिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। तिमी हौ मेरो गोठाला, तिमी हौ मेरो सहारा। मेरो अघि अघि मलाई डोर्‍याइहिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, मेरो अघि अघि मलाई डोर्‍याइहिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, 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 प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। साँच्चै नै हामी तपाईँको प्रशंसा गर्छौँ, हामी तपाईँको आदर गर्छौँ, किनकि तपाईँ साँच्चीकै महान हुनुहुन्छ। तपाईँ साँच्चीकै परमेश्वर हामीहरूको गोर्ठा हुनुहुन्छ। धन्यवाद परमेश्वर, हामीहरूको सहारा बनिदिनु भएको लागि। धन्यवाद हामीलाई हामीहरूको जीवनको हरेक मार्गमा हामीलाई डोराउनु भएको निम्ति। तपाईँलाई दिनको निम्ति हामीसँग कुनै अमूल्य थोकहरू छैन। तपाईँको दाँजोमा आउने त्यस्तो कुनै कुरा छैन जसलाई हामी दिएर तपाईँको अनि आदर गर्न सकौँ, किनकि तपाईँ मात्र उच्चमा बस्नुहुने परमेश्वर हुनुहुन्छ। अनि कुनै पनि थोक तपाईँको दाँजोमा आउन सक्दैन अनि आएको पनि छैन। त्यो सुन चाँदी पनि तपाईँको अगाडि फिक्का पर्छ प्रभु। तपाईँ त त्यो सुनको सडकमा हिँड्नुहुने परमेश्वर हुनुहुन्छ। हामीसँग दिनको निम्ति केही छैन, तर हामीसँग भएको हृदय हामी तपाईँलाई दिन्छौँ प्रभु। हामी सुम्पन्छौँ हामीहरूको हृदय, जसरी तपाईँले दाउदको हृदय हेरेर तपाईँले दाउदलाई उचाल्नु भएको थियो। आज परमेश्वर हामीसँग भएको हृदयलाई हामी दिन्छौँ। अनि हामीहरूको हृदय भलाइ परमेश्वर हामीहरूको हृदय टुटेको होला, अनि भलाइ हामीहरूको हृदय अनि तुच्छ होला, तर परमेश्वर त्यही पनि हामी तपाईँलाई हामीहरूको हृदय सुम्पन्छौँ, हामीहरूको जीवन तपाईँलाई अर्पन्छौँ। जुन थोक तपाईँ हामीहरूबाट चाहनुहुन्छ हो परमेश्वर, हामीहरूसँग यो भएका यी धन्यवादको भेटीहरू हामी तपाईँलाई टक्राउँछौँ। अनि हामी सम्झन्छौँ येशू तपाईँलाई, अनि तपाईँलाई हामी नसम्झी हामी बस्न सक्दैनौँ। अनि यदि तपाईँ यहाँ नआउनु भएको भए, संसारमा नआउनु भएको भए, तपाईँ आज्ञाकारी भए, अनि तपाईँले आफ्नो जीवन नबिताउनु भएको भए, त्यो क्रुसमा तपाईँ नजानु भएको भए, तपाईँले आफ्नो रगत नबगाउनु भएको भए, र तपाईँ मरेपछि तपाईँ पुनरुत्थान नहुनु भएको भए आज हामीहरूको अस्तित्व हुने थिएन, हामी रहने थिएनौँ यो संसारमा, हामीहरूको कुनै अस्तित्व नै हुने थिएन। तर येशू तपाईँको रगतले, तपाईँको पुनरुत्थानले आज हामीलाई जीवन दिएको छ। हो परमेश्वर, हामी तपाईँलाई धन्यवाद। हामी येशूलाई हामी धन्यवाद दिन्छौँ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ ताली बजाएर। धन्यवाद परमेश्वर, धन्यवाद येशू, धन्यवाद प्रभु अनि हामीहरूको अनि यो स्तुतिमा तपाईँको सहभागीको लागि, तपाईँको उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई नै हामी आदर, भक्ति, महिमा, स्तुति चढाउँछौँ, किनकि तपाईँ मात्र योग्यको हुनुहुन्छ। अनि हामीलाई सधैँभरि वास्ता फिकिर गर्नुहुने जिउँदो येशू ख्रीष्टको नाममा। आमेन।